नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। आजको यस भिडियोमा 2076 साल असार महिनामा युवामञ्चमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। सुरु गरौँ। 1 नम्बर, युवाको जागर समृद्धिको आधार अभियानलाई सार्थक तुल्याउन सरकारले कुन वर्षलाई युवा परिचालन वर्षका रूपमा मनाउने योजना तय गरेको छ? आर्थिक वर्ष 2076-70। 2 नम्बर, विक्रमसम्म 2076 साल जेठ 13 गते अर्थमन्त्री युवराज खतिवड़ाद्वारा प्रस्तुत आर्थिक सर्वेक्षण 2075-76 अनुसार आर्थिक वर्ष 2075-76 प्रति व्यक्ति आय कति हुने अनुमान छ? 1034 अमेरिकी डलर। आर्थिक वर्ष 2075-76 को पहिलो 8 महिनासम्म उपलब्ध तथ्याङ्कका आधारमा वृद्धि दरसहित विभिन्न सूचाङ्कको प्रक्षेपण गरिएको सो सर्वेक्षणमा प्रमुख प्रावधान निम्नानुसार रहेका। आर्थिक वर्ष 2075-76 मुलुकको आर्थिक वृद्धि दर 7% कायम हुने अनुमान। हाल नेपालमा बेरोजगारी दर 11.4% रहेको, सहरी जनसङ्ख्या कुल जनसङ्ख्याको 59.9% पुगेको। आर्थिक वर्ष 2075-76 फागुनसम्ममा आधारभूत खानेपानी सेवाबाट 88% र आधारभूत सरसफाई सेवाबाट 99% जनसङ्ख्या लाभान्वित भएका। 2075 फागुनसम्म 70.8% जनसङ्ख्यामा विद्युत सुविधा पुगेको, कुल विद्युत उत्पादन 1142 मेगावाट रहेको तथा कुल जनसङ्ख्याको करिब 18% जनसङ्ख्यामा नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युत सुविधा पुगेको। 2075 फागुनसम्म 14,102 किलोमिटर कालोपत्रे 44.9%, 7,881 किलोमिटर खण्डा स्मिथ 25.1% र 9,410 किलोमिटर 30% कच्ची सडक गरी कुल सडकको लम्बाइ 31,393 किलोमिटर रहेको। हुम्ला बाहेक सबै जिल्ला सदरमुकाम सडक सञ्जालसँग जोडिएका। आर्थिक वर्ष 2074-75 उपभोक्ता मुद्रास्फीति 4.2% रहेकोमा आर्थिक वर्ष 2075-76 फागुनमा पनि मुद्रास्फीति सोही बिन्दुमा रहेको। आर्थिक वर्ष 2075-76 प्रति व्यक्ति आय 1034 अमेरिकी डलर पुग्ने अनुमान। कुल लगानी 29.0% वृद्धि भई रु 21 खर्ब 57 अर्ब 18 करोड हुने अनुमान। आर्थिक वर्ष 2075-76 फागुनसम्म कुल सरकारी खर्च आर्थिक वर्ष 2074-75 सोही अवधिको तुलनामा 2.2%ले वृद्धि भई रु 5 खर्ब 40 अर्ब 90 करोड पुगेको। 2075 फागुनसम्म सङ्घीय विभाज्य कोष सङ्घीय सञ्चित कोषमा दाखिला भएको राजस्व रु 5 खर्ब 5 करोड रहेको। यो रकम अघिल्लो वर्षको तुलनामा 21.7%ले बढी रहेको। आर्थिक वर्ष 2075-76 फागुनसम्म सङ्घीय सरकारको राजस्व रु 4 खर्ब 37 अर्ब 66 करोड रहेको। आर्थिक वर्ष 2075-76 फागुनसम्म कुल सार्वजनिक ऋण रु 9 खर्ब 78 अर्ब 45 करोड रहेको। 2075 फागुनसम्म 7,113 स्थानीय तहमा वाणिज्य बैङ्कका शाखा पुग्नुका साथै बैङ्किङ तथा वित्तीय संस्थाको कुल शाखा 4,701 पुगेको। आर्थिक वर्ष 2075-76 फागुनसम्म करिब 18% नागरिकमा बिमाको पहुँच पुगेको। आर्थिक वर्ष 2075-76 फागुनसम्म कुल वस्तु निर्यात 14.6%ले वृद्धि भई रु 61 अर्ब 22 करोड रहेको तथा वस्तु आयात 23.8%ले वृद्धि भई रु 9 खर्ब 49 अर्ब 11 करोड रहेको। यस अवधिमा कुल वस्तु व्यापार घाटा 24.5%ले वृद्धि भई रु 8 खर्ब 87 अर्ब 89 करोड रहेको। आर्थिक वर्ष 2075-76 फागुनसम्म विप्रेषण आप्रवाह 23.4% वृद्धि भई रु 5 खर्ब 82 अर्ब 19 करोड रहेको। गत आर्थिक वर्षमा 2.7% रहेको कृषि क्षेत्रको वृद्धि दर चालु आर्थिक वर्षमा 1% हुने अनुमान। चालु आर्थिक वर्षको अन्त्यसम्ममा जीडीपीमा कृषि क्षेत्रको योगदान 26.98% पुग्ने अनुमान। गत आर्थिक वर्षमा भने कृषिको योगदान 27.59% रहेको। 3 नम्बर, 2072 सालको भूकम्प पश्चात बन्द अवस्थामा रहेको तातोपानी नाका विधिवत रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो?
विक्रमसम्म 2076 जेठ 15। 4 नम्बर, 15औं योजनाको आधारपत्र अनुसार कृषिमा आबद्ध जनसङ्ख्याको हिस्सा कति रहेको छ? 60.4%। 5 नम्बर, नेपालको एकमात्र शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। नेपालमा हाल 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्र र 13वटा मध्यवर्ती क्षेत्र रहेका। यी क्षेत्रले हिमाल, पहाड र तराईसम्मको पारिस्थितिकीय प्रणालीको संरक्षण गरेको। 6 नम्बर, नेपाल टेलिकमद्वारा 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रमसम्म 2073 पुस 17 गते। 7 नम्बर, सङ्घीय संसद भवन कहाँ निर्माण गरिने भएको छ? सिंहदरबार स्थित पुतली बगैँचा। सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा सङ्घीय संसद भवन निर्माण सम्बन्धी योजना अघि सारे अनुरूप सिंहदरबार स्थित पुतली बगैँचाको 173 रोपनी 8 आना जग्गामा सङ्घीय संसद भवन बनाउन लागि। सङ्घीय संसद भवन परिसरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका एक एक भवन, अति विशिष्ट व्यक्तिको कार्यालय, पुस्तकालय, सङ्ग्रहालय, संसदीय दलको कार्यालय, संसदीय सचिवालयको भवन लगायत 11वटा भवन निर्माण गरिने भएको। आर्थिक वर्ष 2075-76 निर्माण सुरु गरी आर्थिक वर्ष 2078-79 सम्पन्न गर्ने योजना रहेको। यो परियोजनाका लागि 7 अर्ब रुपियाँ लागत अनुमान रहेको। हाल नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडा तिरी सङ्घीय संसद सञ्चालन भइरहेको। 8 नम्बर, नेपालीको गौरव मानिएको सगरमाथाको उचाइ मापनका लागि गरिएको प्राविधिक टोली कहिले चुचुरोमा पुग्न सफल भएको हो? विक्रमसम्म 2076 जेठ 8 गते नापी विभागको टोली सगरमाथाको टुप्पोमा पुगेर उचाइ मापनका लागि महत्त्वपूर्ण सूचना सङ्कलन गर्न सफल भएको। मापन टोलीमा नापी विभागका सर्वेक्षकहरू खिमलाल गौतम, रबिन कार्की, सुरसिंह भण्डारी र युवराज धिताल रहनुभएको। पद प्रदर्शक सहित गौतम र कार्कीले मापनका लागि सगरमाथा आरोहण गर्नुभएको हो भने भण्डारी र धितालले आधार शिविरमा रही कार्य गर्नुभएको। मापनका लागि लगिएका मेसिन चुचुरोमा करिब 1.25 घण्टा राखिएको। सगरमाथा मापनका लागि GNSS receiver र GPR machine चुचुरोमा लगिएको। यी मध्ये पहिलोले उचाइ र त्यहाँको अवस्थिति मापन गर्ने तथा GPR ले हिउँको गहिराईको सूचना दिने। सगरमाथाको उचाइ मापन समुद्र सतहदेखि नै सुरु गरिएको। सबै क्षेत्रको तथ्याङ्क सङ्कलन गरी प्रोसेसिङ गरेर एकिन उचाइ निकाल्न अझै थप 6 महिना लाग्ने बताइएको। यसअघि विदेशी प्राविधिक टोलीबाट सगरमाथाको मापन गरे पनि नेपाल सरकारका तर्फबाट पहिलो पटक उचाइ मापन गरिएको। नेपालले आधिकारिक रूपमा उल्लेख गर्ने 8848 मिटर उचाइ भारतद्वारा सन् 1954 मापन गरिएको। 9 नम्बर, प्रदेश 3 प्रमुख अनुराधा कोइरालाद्वारा आर्थिक वर्ष 2076-70 को नीति तथा कार्यक्रम प्रदेशसभामा कहिले प्रस्तुत गरियो? विक्रमसम्म 2076 जेठ 14 गते। 10 नम्बर, कुन पक्षीलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगर पक्षीका रूपमा घोषणा गरिएको छ? सारस। विक्रमसम्म 2075 मङ्सिर 10 गते। 11 नम्बर, भारतबाट आयात हुने इन्धनको चुहावट रोक्ने उद्देश्यका साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2075 वैशाख 11 गते। 12 नम्बर, नेपाल प्रहरीद्वारा अपराध अनुसन्धानका लागि उपयोगी आधुनिक उपकरण जडित मोबाइल फोरेन्सिक इन्भेस्टिगेसन भ्यानको प्रयोगको थालनी कहिलेदेखि भएको हो? विक्रमसम्म 2075 पुस 5 गतेबाट। 13 नम्बर, सङ्घीय संरचना अनुरूप नेपालको प्रशासनिक नक्साको लोकार्पण कहिले गरिएको हो? विक्रमसम्म 2075 फागुन 23 गते। 14 नम्बर, केन्द्रीय तथ्याङ्क विभागद्वारा प्रकाशित तथ्याङ्क अनुसार प्रदेश 5 को बेरोजगारी दर कति रहेको छ? 11.2%। केन्द्रीय तथ्याङ्क विभागले जेठ 8 मा बुटोलमा आयोजना गरेको नेपाल श्रमशक्ति सर्वेक्षण तेस्रो नतिजा सार्वजनिक कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार सो प्रदेशमा बेरोजगारी हिस्सा 11.2% रहेको। विवरण अनुसार पुरुष र महिला बेरोजगारी दर क्रमशः 10.8 र 11.9% रहेको। प्रदेश 5 मा श्रम शक्तिको सहभागिता दर 37.3% रहेकोमा पुरुष 52.6% र महिलाको 25.7% रहेको। प्रदेश 5 मा जम्मा 11,39,000 जनाले मात्र रोजगारी गर्ने गरेको सो तथ्याङ्कमा उल्लेख रहेको, जसमा 6,95,500 पुरुष र 4,43,500 महिला रहेका। सो प्रदेशमा सहरी क्षेत्रको बेरोजगारी दर 12% र ग्रामीण क्षेत्रको 10.1% रहेको। तथ्याङ्क अनुसार सबैभन्दा बढी बेरोजगारी दर प्रदेश 2 20.1% र सबैभन्दा कम बेरोजगारी दर प्रदेश 3 7%मा रहेको। त्यसै गरी श्रमशक्तिमा सहभागिता दर सबैभन्दा बढी प्रदेश 3 47.1% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेश 27.3%मा रहेको। 15 नम्बर, काठमाडौँ उपत्यकाका चलचित्र भवनहरूमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रमसम्म 2075 साउन 1। 16 नम्बर, प्रिय सुफी नामक पुस्तकका लेखक सुबिन भट्टराई हुन् भने छाउघर नामक पुस्तकका लेखक को हुन्? राज सरगम। 17 नम्बर, नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रयुक्त रहेको छ? 44.74%। नेपालको कुल भूभागको 44.74% वन क्षेत्र छ, जुन विश्व मापदण्डभन्दा बढी नै हो। महासन्धिले कम्तीमा 17% संरक्षित क्षेत्र हुनुपर्ने निर्दिष्ट गरेको भए पनि नेपालमा 23% भन्दा बढी क्षेत्र संरक्षित क्षेत्र घोषणा गरी जैविक विविधताको संरक्षण कार्य भइरहेको। वन जङ्गलको अतिक्रमण, खानीको अविवेकी उत्खनन, डढेलोको समस्या, जलवायु परिवर्तनले वन्यजन्तु र वनस्पतिमा पुर्याएको प्रभाव, वन्यजन्तुको वासस्थान र आहारमा भएको कमी, वन्यजन्तु चोरी सिकारी जस्ता कारणले जैविक विविधता संरक्षणमा विविध चुनौती देखा परेको। 18 नम्बर, नेपाली सेनाद्वारा जैविक विविधता दिवस 22 मे 2019 को अवसरमा पहिलो पटक रारामा आयोजित रारा ट्रेल रनको उपाधि जित्ने धावक को हुन्? दुर्गबहादुर बुढा, जुम्ला। उनले ताल वरिपरिको 15 किलोमिटर दूरी 55 मिनट 38 सेकेन्डमा पुरा गरी उपाधि जितेका। प्रतियोगितामा जुम्लाकै धीरबहादुर बुढा दोस्रो र त्रिभुवन आर्मी क्लबका नवराज सावत तृतीय भएका। प्रथम, द्वितीय र तृतीय हुने धावक क्रमशः 1,60,000 र 40,000 नगद राशिसहित सम्मानित भएका। 19 नम्बर, सातवटै प्रदेशका मुख्यमन्त्रीको पहिलो भेला कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2075 भदौ 21 पोखरामा। भेलाले 9 बुँदे साझा धारणा तय गरेको। भेलामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही अनुपस्थित अस्वस्थताका कारण रहेका। 20 नम्बर, प्रथम अन्तर्प्रदेश परिषद बैठक कहिले सम्पन्न भएको थियो? विक्रमसम्म 2075 मङ्सिर 23 र 24 गते। दोस्रो विक्रमसम्म 2075 पुस 3 गते।